सबैलाई स्वागत हेरेरै सबैले बुझ्नुहुनेछ र हेरिदिनु हुन पनि अनुरोध गर्दछु। अहिले त एउटा सानो टुक्रा मात्रै हामीले देखाएका छौँ। हामीले प्रयास गरेका छौँ समाजको विकृति, त्यो प्रयास गरेका हौँ र यो प्रयास कतिको सफल हुन्छ त्यो आगामी दिनहरूले प्रस्तुत गरिहाल्छ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
जस्तो सिनियर आर्टिस्टहरू हामीले पाएको छौँ, कला बिबी दाई जस्तो पुरानो अब हामी जन्मिने बेलादेखिको हस्तीहरू हामीले पाएको छौँ, प्रेमराजा दाई लगायत हामी चलचित्रभित्र चाहिँ जो जो आर्टिस्टहरूले दुःख मिहिनेत गर्नुभएको छ उहाँहरूले पनि धेरै राम्रो दिनुभएको छ। त्यो नयाँ आर्टिस्ट अस्मिता ढकालले, उनी यहाँ अहिले छैनन्, तर कति राम्रो अभिनय चाहिँ उनले गरेकी छिन्, सायद त्यो बेस्टै हुन्छ होला त्यो अभिनय। अब त्यो सबै कुराहरू हामीले हेर्नको लागि त अब माघ 25मा नै पुग्नु पर्ला। तर यो चाहिँ नि अचम्म चाहिँ के छ भने मान्छेहरूको अहिले युट्युबहरूमा चाहिँ हामीले रुवापासीको मात्रै राखिरहेका छौँ, टिजर त आज पहिलोचोटि हामीले चाहिँ उ गर्दैछौँ भने यो सामाजिक चलचित्रको ट्रेन्ड पनि छ अहिले बजारमा जस्तो लाग्छ मलाई। यो समाजलाई परिवर्तन गर्ने देखेर चाहिँ सिइङ is believing भने जस्तो चलचित्र देखेर विकृतिहरू सिक्न पनि सकिन्छ र समाज परिवर्तन गर्ने चेतनाका पाटाहरू पनि सिक्न सकिन्छ र चेतना प्लस शिक्षा र चलचित्रको माध्यमबाट एउटा मनोरञ्जनात्मक ढङ्गले चाहिँ नि हामीले चाहिँ यसलाई आफ्नै एकदम नेचुरल तरिकाले भनौँ न, यसलाई कुनै हाइफाई नगरिकन अत्यन्तै यो समाजमा व्याप्त यो बालविवाह हुन त सहरहरूमा पनि बालविवाह हुँदो रहेछ, अहिले चाहिँ आफ्नै इच्छाले हुँदो रहेछ। यो चाहिँ अलि अगाडिको कथा हो, 25-30 वर्ष अगाडिको जस्तो कथा हो। तर आजकल पनि मान्छेले बच्चाहरूले आफै ऐच्छिक रूपमा पनि बालविवाह गरेको धेरै नै छ। त्यसका व्यापक धेरै कुराहरू स्वास्थ्यदेखि लिएर अरू पारिवारिक एउटा जीवनै चाहिँ नि एउटा कस्तो हुन्छ त एउटा बालविवाह गर्दाखेरि भन्ने कुराहरू यो चलचित्रले अत्यन्तै राम्रोसँग यो स्कुलमा चाहिँ हामीले कस्तो कन्सेप्टमा सो गरिरहेका थियौँ भने अभिभावक र चाहिँ नि बच्चाहरू सँगै बसेर हेर्नुपर्ने, किन भन्दा बालविवाहको लागि त अभिभावक पनि जिम्मेवार हुन्छ, बच्चा पनि त्यत्तिकै जिम्मेवार हुन्छ। र त्यो कन्सेप्टमा प्राय सबै स्कुलहरूमा चाहिँ भोलिका दिनहरूमा सबै स्कुलहरूले यो फिल्म हेर्नुहुन्छ, हेर्नुपर्ने खालको फिल्म छ र यसलाई पक्कै पनि मन पराउनुहुन्छ दर्शकहरूले भन्ने विश्वास छ एउटा, किनभने अब मन पराउनुहुन्छ भनेरै चलचित्र निर्माण हुन्छ र यो राम्रो हामी सबैलाई राम्रो लागेको छ। र यति भन्दै मैले चाहिँ अब विशेष गरी उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित चाहिँ नि अतिथिज्यूहरू, पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरू सबैलाई चाहिँ नि म विशेष यो टिजर सोमा चाहिँ आज प्रदर्शनी कार्यक्रममा पाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई यो कुरामा यहाँहरू सबैले सहयोग गरिदिनु होला भन्दै उपस्थितिको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दीपक प्रसाद घिमिरेजीलाई।
चाहिँ यसले धेरै दिल छोइसक्यो, मन छोइसक्यो भने यो 1 घन्टा 2 घन्टा हेर्दा साँच्चैको रोएर चाहिँ धेरै मान्छे उठेर हिँड्ने हुन् कि त्यही सुत्ने हुन् कि जस्तो मलाई त्यो अनुभव भइसकेको छ। यसले रूप मर्निङ सो the day भनेर जस्तो यसले एउटा यसको रूप देखाइसकेको हुनाले यो नेपालको वास्तविक कथालाई लिएर यस्ता धुरन्धर कलाकार खेल्नु भएको रहेछ र चाहिँ धुरन्धर डाइरेक्टर, यो अहिलेको नवोदित डाइरेक्टर जीवन सेन्चुरी भाइ आफैमा पनि खाइलाग्दो व्यक्ति र उहाँको एकदम अथक मेहनत यसमा देखेँ र दीपक प्रसाद घिमिरे भाइले चाहिँ नि यो नेपाल नेपालीको लागि एउटा चाहिँ एउटा डेडिकेसन समर्पण गरेको यो मुभी चलचित्र लागेको मलाई। त्यसैले यहाँ विशिष्ट नेपालका विशिष्ट व्यक्तित्वहरू पनि आउनु भएको छ। डाक्टर शोभाकर पराजुलीज्यू, पूर्व मन्त्री बलरावज्यू लगायत हाम्रो मेरो ओझाजी त यसको चाहिँ वितरकै हुनुहुँदो रहेछ। त्यस कारण सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र यो गीत यो चाहिँ फिल्मको सङ्गीतकारै मैले अहिलेसम्म मन परेको सङ्गीतकार बिबी अनुरागी, म उहाँको।
म आफैले धेरै ठाउँमा देखेको छु र यो नाटकै सिलसिलामा हाम्रो जीवन सरसँग जुन सम्बन्ध भयो त्यसपछि उहाँले प्रस्ताव गर्नुभयो र स्टोरी लेखिसकेपछि म आफै सामाजिक विकृति विरुद्धमा एउटा सडक नाटक मार्फत लागेको एउटा रङ्गकर्मी भएको हिसाबमा चाहिँ यो मैले गर्नुपर्छ भन्ने लाग्यो र गरेका छौँ। माघ 25बाट आउँदैछ। यहाँहरू सबैको रचनात्मक आलोचनाको हामी अपेक्षा गर्छौँ। यो चाहिँ अरूले भन्दैन अथवा फलानुले भन्दैन भन्दा पनि तपाईँहरू आफै स्वयं हलमा गएर चाहिँ बल्ल त्यसलाई महसुस गरेर अनि रचनात्मक आलोचना गर्नको लागि पनि सबैसँग अनुरोध गर्छौँ। आशा छ यहाँहरूको माया साथ हामी पाउनेछौँ।
भन्ने विश्वास लिँदै खेल्ने कलाकारहरूलाई म दिलैदेखि बधाई एवं शुभकामना टक्र्याउँदै यो फिल्म उच्च सगरमाथा पुगोस् र नेपालीको वास्तविक कथाको मन छोएर सबै नेपालीको आँखाभरि यो सधैँभरि।
यो टिजर प्रस्तुत गर्ने कार्यक्रम आजको का विशिष्ट अतिथि मेरो अत्यन्त आदरणीय व्यक्तित्व माघ 25 गतेदेखि आफ्नो अनुहार चाहिँ हेर्नेछ, समाजले हेर्नेछ र समाजले जहाँसम्म लाग्छ समाजका केही कुरूप अनुहार पनि छन् र केही सुन्दर अनुहार पनि छन्। यो चलचित्रमा सुन्दर अनुहार पनि देखिनेछ र त्यसभन्दा बढी समाजको कुरूप अनुहार चाहिँ यो चलचित्रले चाहिँ उतारेको चाहिँ मलाई लाग्दछ। र आफ्नो अनुहार देखेर समाजले महसुस गर्नेछ कि आफ्नो कुरूपतालाई कसरी चाहिँ सुन्दर बनाउन सकिन्छ, त्यो महसुस गर्नेछ भन्ने मैले चाहिँ आशा राखेको छु र यति भन्न चाहन्छु। र चलचित्र धेरैभन्दा धेरै दर्शक श्रोताहरूको, दर्शकहरूको माझमा चाहिँ पुगोस् र यहाँ पत्रकारज्यूहरूले पनि यसको लागि ठुलो भूमिका खेल्नुहुनेछ। अघि सकारात्मक आलोचनाहरू, रचनात्मक आलोचनाहरू आउनेछन्, पूर्वाग्रहरहित आलोचनाहरू आउनेछन् भन्ने मैले आशा लिएको छु। यति भन्दै प्रिय भाइ दीपक अनि प्रिय भाइ जीवन अनि आदरणीय हाम्रो दीपक प्रसाद घिमिरे सर लगायतको सिङ्गो टिमलाई म हार्दिक शुभकामना, चलचित्रले व्यापक एउटा सफलता हासिल गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद। यहाँ उपस्थित हुने सम्पूर्णलाई।